1K cross भयो भने चाहिँ म तपाईँहरूलाई टोटल्ली सब टोटल्ली म देखाइदिन्छु। यही फागुन 15 गते हाम्रो यही गोर्खा जिल्ला शहीद लखन गाउँपालिका वडा नम्बर 5 स्थित माने भन्ज्याङ जलदेवी माध्यमिक विद्यालयमा चाहिँ हाम्रो चर्चित परिचर्चित होला त्यस्तै कि निर्जला गुरुङ एन्ड त्यस्तै हाम्रो। Hello everyone, welcome back to my new video. I hope तपाईँहरूले माया मार्नु भएको छैन होला म प्रतिको। अनि धेरै दिनपछि आइसकेँ है। अनि त्यही हो। अनि हाम्रो चाहिँ घर बनाउँदै थियो नि त। अनि कस्तो एकचोटि होइन कस्तो भयो तपाईँहरूको जिज्ञासा, कहिले कस्तो बनाएको थियो होला भन्नुभयो होला है। म तपाईँहरूलाई सब भिडियो अब टक्क मैले चाहिँ बनाएर पहिला कस्तो थियो र अहिले कस्तो छ भनेर उ गरेर हालेको छु र यो भिडियोमा पनि देख्न सक्नुहुन्छ है त। अनि चट्ट लाएर यही छ यतातिरको आजको माहौल, चट्ट लाएर। अनि त्यसपछि म के देखाउँदैछु भन्दाखेरि चाहिँ आज टक्क लाएर यही हो। अहिले चाहिँ ढोका चाहिँ हालेको छैन हाम्रो, किन भन्दाखेरि चाहिँ उयो लाइन नै गएछ फाक। यो चाहिँ हाम्रो ढोका हालेको छैन। यहाँ ढोका पनि छ है, यहीँ फेरि ढोका हाल्छौँ। टोइलेट देख्न सक्नुहुन्छ, टोइलेट यतातिर रुम यो पहिले भनेको। अनि चट्ट लाएर चाहिँ त्यही हो, तपाईँहरूको मनमा के जिज्ञासा थियो र कस्तो भनेर चाहिँ आज मैले भिडियो हालिदिइरहेको छु। र पहिला जस्तै साथ सपोर्ट माया गरिदिनु होला भन्दै यो भिडियोको अब सुरुवात गर्न चाहन्छु। र अलिकति हुन्छ नि त यसरी गर्नु पर्ला जस्तो छ है, देखिला नि त फेरि, तर यता पछाडि ब्याकग्राउन्ड देखेर केही फरकै पर्दैन। अनि त्यही हो, ल देख्न सक्नुहुन्छ यस्तो बनेको छ। यही हो माथिपट्टि किचन रुम। र एक दिन र तपाईँहरू यो भिडियोमा चाहिँ समथिङ 1K cross भयो भने चाहिँ म तपाईँहरूलाई टोटल्ली सब टोटल्ली म देखाइदिन्छु। र I hope पुग्छ कि भन्ने आशा त गरेको छु। हेरौँ अब के हुन्छ। आज म सबै देखाउन चाहन्छु है त। यतातिर पनि घर बन्दै थियो। अझै के गर्दै हुनुहुन्छ? बसिरहेको हुनु है। ल अनि आज चाहिँ हामी चाहिँ के गर्दै कता जाँदैछ भनेर त्यो भिडियो चाहिँ म हाल्छु जसरी नै। र आफ्टर लङ टाइमै भनौँ है, धेरै नै भयो। र त्यसपछि चाहिँ अब हाम्रो टक्क एकचोटि हेर्नु होला, देख्न सक्नुहुन्छ। अब हाम्रो हुँदैछ यही फागुन 15 गते हाम्रो यही गोर्खा जिल्ला शहीद लखन गाउँपालिका वडा नम्बर 5 स्थित माने भन्ज्याङ जलदेवी माध्यमिक विद्यालयमा चाहिँ हाम्रो लोक सांस्कृतिक खोइ के छ है, ठ्याक्कै ऊ चाहिँ भेटिनँ मैले। अनि त्यस्तो प्रोग्रामहरू हुन्छ, विशेष गरी धेरै कलाकारहरू आउनुहुन्छ र त्यस्तै एकदम चर्चित परिचर्चित होला दिदीहरू, किन भन्दाखेरि त्यस्तै कि निर्जला गुरुङ एन्ड त्यस्तै हाम्रो यता स्थानीय कलाकारहरू धेरै हुनुहुन्छ, नाम बयान गर्न सकिँदैन। र त्यही बेला भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरू। म हाल्छु, अवश्य हाल्छु र अवश्य थाहाको छ पहिला चाहिँ कस्तो गएको थियो र भ्युज, अहिले चाहिँ कस्तो जान्छ भनेर तपाईँहरू केही ऊबाट देख्न पाऊँ र जान्छ भन्ने नै आशाको साथमा भिडियो हाल्छु म है। अनि चट्ट लाएर देख्न सक्नुहुन्छ यतातिर हल्का हल्का भइरह। अनि यता यति धेरै छ यार यहाँ बाख्रा चाहिँ। र अनि त्यसपछि चाहिँ मेरो एक्जाम चाहिँ 3 गतेबाट भएको छ, चैतको 3 गतेबाट रहेको छ। र अनि त्यसपछि चाहिँ मेरो एक्जाम सकिने बित्तिकै चाहिँ नन एक महिना चाहिँ म भिडियो हाल्ने छु भन्दै बाचाको साथ बोल्छु। किन भन्दाखेरि चाहिँ मेरो बोली बन्दुकको गोली जस्तै हो भन्न नमिली। र अलिक कालो कालो भएको छु होला, किन भन्दाखेरि चाहिँ धेरै नै उ भयो नि त, अलिकति त्यस्तै हो। अनि कपाल सपाल नि यस्तै छ, अहिले काट्दिनँ एकैचोटि तपाईँहरूलाई चाहिँ फ्याम अब पछि नै भेट्छु होला भन्ने आश गर्दछु। र मैले भिडियो धेरै नहालेको थिएँ नि त, कस्तो चाहिँ चेन्ज भयो होला भन्नु होला है।
ल हेर्नु कस्तो चेन्ज भयो हेर्नु। उता उता त्यो वनतिर जङ्गलमा रोटाएको छ। यस्तै छ है, सट्ट परे गाउँ। यो भिडियो चाहिँ सर्ट एन्ड स्विट हुनेछ है। स्विट त थाहा भएन, सर्ट चाहिँ हुन्छ है। अनि सुन्तलाको हालत आजभोलि यस्तो छ कि सक्यो सुन्तलाको सिजन। अनि हाम्रो बोका सम्धीको हालखबर के छ? बोका भन्ने बित्तिकै फेरि अर्कै अर्कै बुझ्छ मेरो भिडियो हेर्ने साथीभाइहरूले। यो ढोका खोल्न लास्ट अप्ठ्यारो हुन्छ हौ। ल हाई भन्दे हेर त यता बोकाहरू। र यो चाहिँ आएपछि चाहिँ ड्याड्स आएपछि चाहिँ बल रमाइलो गर्नुपर्छ। यसलाई च्वाट्ट काटेर झोला कस्तोसँग हेरे यार। अनि त्यही हो, सबजना आफ्नो स्वास्थ्यमा ए भाइ के भन्ने यार, केही भन्नु नै छैन यार। त्यही हो, भोलि चाहिँ कस्तो आउला भिडियो भन्ने कमेन्ट एन्ड बिलो कस्तो चाहिँ हुन्छ तपाईँहरू नै हेर्नु होला भन्दै आजको भ्लग यतिखेर व्यवस्था गर्छु। I hope तपाईँहरूलाई सन्चै I hope तपाईँहरूलाई राम्रो लाग्यो होला भन्दै आजको भिडियोको अन्त्य यहीँ गर्छु। र त्यहीभन्दा अगाडि चाहिँ यो भिडियो हेर्नु होला। ल हेर्नुभयो होला नि त कस्तो लाग्यो, पहिला र अहिलेकोमा के फरक पाउनुभयो होला भन्दै आजको भ्लग यतातिर व्यवस्था गर्छु। राम्रो लागेमा लाइक सेयर कमेन्ट गर्नु होला भन्दै thank you watching, bye bye guys. And छिटो यो भिडियोमा 1K views र धेरै भन्दिनँ लाइक त्यति आयो भने चाहिँ नेक्स्ट लेभल भिडियो हाल्नेछु भन्दै आजको भ्लग यतातिर व्यवस्था गर्छु है त।